दर्शकबिन नमस्कार। यति बेला तपाईहरू नेपाल खबर टिभी हेर्दै हुनुहुन्छ। सदाका दिन जस्तै आज पनि देशभरका मुख्य समाचारहरूका साथमा उपस्थित भएका छौँ। खबरहरू निकै महत्त्वपूर्ण भएकाले यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र आफ्नो मनमा लागेका कुराहरू कमेन्ट बक्समा राख्न पनि नभुल्नुहोला। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरी च्यानलसँगै जोडिनुहोला। दर्शक महानुभावहरू, आज पनि विशेष रिपोर्ट लिएर उपस्थित भएका छौँ। राष्ट्रिय स्वतन्त्र पार्टी र राप्रपाको सांसद बहिष्कारमा काङ्ग्रेस महामन्त्री विश्व प्रकाश शर्माले टिप्पणी गरेका छन्। विवेकभन्दा आवेग धेरै भयो भनेका छन्। यसबारे पनि महत्त्वपूर्ण समाचार छ। राष्ट्रिय स्वतन्त्र पार्टीले पूर्व प्रधान न्यायाधीशदेखि चर्चित कलाकारको साथ पाएको छ। विपिन चुनावी कमान्डर बनेका छन्। यसबारे विशेष रिपोर्ट लिएर उपस्थित भएका छौँ। दर्शक महानुभावहरू, काङ्ग्रेस दुई टुक्रा हुने पक्का पक्की भएको छ। शेखर पक्षलाई देउबाले पाखा लगाएपछि हङ्गामा मच्चिएको छ। गगन कुमार थापा पार्टीबाटै निष्कासन हुन सक्ने बताइएको छ। यसबारे पनि विशेष रिपोर्ट लिएर उपस्थित भएका छौँ। नवलपरासी काङ्ग्रेसमा गुटको लफडा, विक्रमलाई कारवाही गरिएको बदलामा कणेललाई पार्टीबाटै निष्कासन भएपछि शेरबहादुर देउबा अतालिएका छन्। दर्शक महानुभावहरू, यसबारे पनि विशेष रिपोर्ट लिएर उपस्थित भएका छौँ। र दर्शक महानुभावहरू, यता विद्यादेवी भण्डारीको इन्ट्रीले नेकपा एमालेमा होइला खोइला मचिएको छ। आउनुहोस् आजको पहिलो खबरतर्फ लागौँ। दर्शक महानुभावहरू, तलदेखि माथिसम्मका नेता नेपाली काङ्ग्रेस र नेकपा एमालेका नेताहरूले राष्ट्रिय स्वतन्त्र पार्टीलाई देखि नसहनु भएको छ। हो दर्शक महानुभावहरू, किनकि 10 देखि 12 लाखसम्म भोट नेपाली काङ्ग्रेस र नेकपा एमालेका राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले खाएको पक्कै हो र 2084मा पनि भ्रष्टाचारलाई पत्ता साफ हान्छु भन्दै रवि लामिछाने होमिन खोजेको पनि पक्कै हो र उनीहरू रवि लामिछाने विरुद्ध यी नेताहरूले दर्शक महानुभावहरू प्रतिशोध साधेको पनि पक्कै हो भन्दै घाम जस्तै छर्लङ्ग यति बेला देखिएको छ। यसैबीच दर्शक महानुभावहरू, नेपाली काङ्ग्रेसका युवा नेता भनिने सांसद समेत रहेका विश्वप्रकाश शर्माले विवेकभन्दा आवेग हावी भएको भन्दै राष्ट्रिय स्वतन्त्र पार्टीप्रति आरोप लगाएका छन्। नेपाली काङ्ग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले झापा जिल्ला निर्वाचन क्षेत्र नम्बर 1बाट पहिलोपटक प्रतिनिधि सभामा निर्वाचित सांसद हुन्। उनी सांसदमा अहिलेको भूमिकालाई सिकाइका रूपमा लिएका सांसद शर्मा राष्ट्रिय एजेन्डा उठाउन, लोकतान्त्रिक संस्कृतिको अभ्यास गर्न र जनतालाई दिएका बाचा पूरा गर्न क्रियाशील छन्। तार्किक बहस र भद्र प्रस्तुतिले परिचय बनाएका महामन्त्री विश्वप्रकाश शर्माले जलवायु न्यायका वकालतकर्ता समेत हुन्। उनी राजनीतिकलाई नैतिक र पारदर्शी बनाउन कानुन कडा पार्नुपर्ने र त्यसको कार्यान्वयनमा इमान्दारी आवश्यक भएको समेत धारणा राख्छन्। तर दर्शक महानुभावहरू, रवि लामिछानेमाथि प्रतिशोध भयो भनेर उनले एक सुइत कता पनि बोलेका छैनन्। हो दर्शक महानुभावहरू, त्यसैले राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको बारेमा उनले यो केटाकेटीपन भएको बताएका छन्। यद्यपि दर्शक महानुभावहरू, सांसदमा देखिने अवरोध र बहिष्कारलाई कसरी तपाईहरूले हेर्नुहुन्छ भन्ने प्रश्नमा उनले विषयवस्तुलाई विवेकसङ्गत रूपमा हेर्दा सजिलो हुन्छ, आवेगलाई हावी बनाउँदा जटिलता आउँछ। उनले भने राष्ट्रिय स्वतन्त्र पार्टीतर्फ लक्षित गरेका हुन्। अहिलेको भिजिट भिसा प्रकरण समाधानका लागि छानबिन समिति बनेको छ। अख्तियारले अनुसन्धान सुरु गरिसकेपछि त्यसलाई सघाउनु पर्दछ र दोषीलाई कारवाही गर्नुपर्दछ। संवैधानिक अङ्गको अनुसन्धानमा भरोसा गर्नुपर्ने उनले बताएका छन्। दर्शक महानुभावहरू, तर त्यो भरोसा गर्नु पर्ने छानबिन समिति भने दर्शक महानुभावहरू गृहमन्त्री अर्थात् मानव तस्करीको आरोप लागेका गृहमन्त्रीले नै बनाएका हुन् भनेर उनलाई अवगत नै छ, तर उनले आफ्ना नेताहरू बचाउन खोजेका हुन्। गृहमन्त्री विरुद्ध अदालतमा उजुरी नपरेको अवस्थामा छोड भन्नु वा विरोध गर्नु राजनीतिक फन्डा मात्रै भएको विश्वप्रकाश शर्माले बताए। कानुन सक्रिय हुँदा राजनीतिक मौन बस्नु पर्दछ। प्रतिपक्षको प्रश्नलाई सकारात्मक रूपमा लिनुपर्दछ, तर छानबिनबाट टुङ्गिने विषय छानबिनबाटै टुङ्गाउनु पर्ने उनले बताए। दर्शक महानुभावहरू, तर उनले मानव तस्करी जस्तो गम्भीर आरोप लागेका गृहमन्त्रीलाई राजीनामा दिनुपर्दछ भन्ने कुरा उठाएनन्। राजनीतिमा नैतिकताको गिरावट र भ्रष्टाचारको काङ्ग्रेसको भूमिका कस्तो हुनुपर्दछ भन्नेमा बलियो कानुन भएमा भ्रष्टाचार नियन्त्रण गर्न सकिन्छ भन्ने कुरा मात्रै उनले गराएका छन्। दर्शक महानुभावहरू, यसबारे तपाईँहरूले के भन्नु?
दर्शक महानुभावहरू, यति बेला नेपाली काङ्ग्रेस फुटको संघारमा पुगेको छ। शेरबहादुर देउवाले शेखर कोइराला पक्षका नेताहरूलाई भट्टाभट पार्टीबाट निष्कासन गरेपछि फुटको संघारमा नेपाली काङ्ग्रेस पुगेको हो। केन्द्रीय नेपाली केन्द्रका केही केन्द्रीय सदस्यहरूले काङ्ग्रेसको केन्द्रीय अनुसन्धान समितिले पार्टी नेता कार्यकर्तामाथि गरेको कारबाहीप्रति आपत्ति जनाएका छन्। पार्टीको अनुशासन समितिले भर्खरै गरेको कारबाही सम्बन्धी निर्णयप्रति असन्तुष्टि जनाउँदै केन्द्रीय सदस्य मधु आचार्य, प्रतिमा गौतम, प्रकाश रसाइली र अजय बाबु शिवाकोटीले उक्त कार्यलाई खोटपूर्ण र दोहोरो मापदण्डमा आधारित रहेको बताएका छन्। शुक्रबार साँझ एक विज्ञप्ति जारी गर्दै उनीहरूले महासमिति र केन्द्रीय समितिबाट अब प्रान्तका निर्वाचनमा पार्टीले गठबन्धन नगर्ने निर्णय समेत गरिसकेको अवस्थामा गठबन्धन सम्बन्धी सवाललाई लिएर यतिखेर अनुशासनको डन्डा चलाइनु आफैमा राजनैतिक नैतिकताका दृष्टिले खोटपूर्ण रहेको उल्लेख गरेका छन्। विज्ञप्तिमा खोटाङ जिल्ला सभापति विष्णु कुमार राई, कास्कीका पूर्व सभापति कृष्ण केसी, तेह्रथुमका महासमिति सदस्य तुलसी सुब्बालाई निष्कासन वा निलम्बन गर्नु तथा समान प्रकृतिको घटनामा केन्द्रीय सदस्य दिनेश कोइरालालाई चितवनलाई पुरानै हैसियतमा पदबहाली गरी थप जिम्मेवारी दिनु भेदभावपूर्ण रहेको भन्दै दर्शक महानुभावहरू उनीहरूले निकै आगो पारेका छन्। शेरबहादुर देउवाले दर्शक महानुभावहरू आफूपट्टि शक्ति आर्जन गरेर आफ्नै श्रीमतीलाई प्रधानमन्त्री पद दिन तथा सुम्पिन खोजेपछि यो सब भएको भनेर कतिपयले आरोप पनि लगाउने गरेका छन्। यता भने दर्शक महानुभावहरू शेखर कोइरालाले निकै ठुलो आक्रोश पोखेका छन् र शेखर कोइराला र शेरबहादुर देउवाले शेखर कोइराला पक्षले पार्टी फुटाउन सक्ने समेत आकलन गरिएको छ। नेपाली काङ्ग्रेसको हालै सम्पन्न केन्द्रीय समिति बैठकले पार्टीभित्रको आन्तरिक कलहलाई थप चर्काएको छ भने नेता डाक्टर शेखर कोइराला र केन्द्रीय सदस्य तथा उद्योगपति विनोद चौधरी बीचको आरोप प्रत्यारोपले नेताहरूमाथि कारवाहीको डन्डा समेत चलाएपछि यति बेला दर्शक महानुभावहरू कोइराला पक्ष आक्रोशित बनेको छ। कोइरालाले चौधरीलाई पार्टीको विधान र प्रक्रिया र मापदण्डको उल्लङ्घन गर्दै केन्द्रीय सदस्य बनाइएको आरोप लगाएका थिए। उनका पक्षमा अन्य नेताहरूले पनि चन्दा दिएको आधारमा चौधरीलाई पार्टीमा प्रभावशाली बनाइएको भन्दै आलोचना समेत भएको थियो। दर्शक महानुभावहरू, आफू निकट नेता कार्यकर्ताहरूलाई अनुशासनको कारबाही भएपछि नेता शेखर कोइरालाले सम्पर्क कार्यालय बालुवाटार विशाल नगरमा बिहिबार आन्तरिक छलफल नै राखेर दर्शक महानुभावहरू अब निकै कडा एक्सन चाल्ने बताइएको थियो। दर्शक महानुभावहरू, नेपाली काङ्ग्रेस अब फुटको संघारमा पुगेको पनि बताइएको छ। यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शकबिन, यसैबीच यता नेपाली काङ्ग्रेस एमाले सत्ता गठबन्धन दलहरूको किचलोकै बीच केपी शर्मा ओली नेतृत्वको सरकारले एक वर्ष पार गरेको छ। सरकारको वर्ष दिनको उपलब्धिप्रति स्वयं सत्ता साझेदार दलहरू नै बेखुस छन्। विभिन्न आरोप प्रत्यारोपमा अल्झिएको नेपाली राजनीतिमा अहिले सबैजसो दलहरू आन्तरिक लफडामा उल्झिएका छन्। प्रमुख राजनीतिक दलहरू यति बेला आन्तरिक किचलोमा अल्झिएका छन्। सत्तारूढ दल नेकपा एमाले, नेपाली काङ्ग्रेस र जसपा नेपाल, जनमत पार्टी, नेकपा एकीकृत समाजवादी पार्टी लगायतका दलहरू आन्तरिक उल्झनमा छन्। मुलुकको राष्ट्रिय राजनीति नै लयमा आउन नसकिरहेका बेला फेरि ठूला दलहरूमा देखिएको आन्तरिक उल्झनले सत्ता राजनीतिक नै खटपटको जोखिममा।